सबैलाई स्वागत छ गफगाफ नेपालमा। अब चाहिँ गफगाफ गर्नै पर्यो होइन, अलिकति तल बनाउनु पर्यो। अनि के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब नेपालमा अहिले चुनावको माहौल चलिरहेछ, त्यसकै बारेमा चाहिँ दुई चार शब्द बोल्न मन लाग्यो मलाई। किन भन्दाखेरि अहिले देखिन्छ, किन भन्दाखेरि मान्छेहरू उठेको होइन, कलाकारदेखि लिएर समाजसेवीहरू सबैजना उठ्नु भएको छ होइन। एउटा न्यू जेनेरेसनको मान्छे देखिरहेको छ। त्यो चाहिँ अब देश बनाउँछु भनेर उठ्नु भएको छ कि बेरोजगार भएर चाहिँ रोजगार खोजिराख्नु भएको छ होइन। किन भन्दाखेरि अब जति धेरै मान्छे देखिन्छ नि, अब लाग्छ कि अब नेपालमा चाहिँ अब त्यो कर्मचारीहरू, त्यो मान्छेहरूले चाहिँ पाल्न चाहिँ गाह्रो छ, नेपालमा पैसा छैन होइन। त्यसैले चाहिँ अब त्यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ। अनि अब सबै कुरा सबैजना नयाँ फेस आउँदैमा चेन्ज हुन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ किन भन्दाखेरि पोलिटिक्स भनेको जेनरली जो मान्छेले पनि गर्नु सक्ने भन्ने कुरा चाहिँ हुँदैन। किन भन्दा लिडरसिप क्वालिटी भनेको सबैमा हुँदैन होइन। त्यसैले चाहिँ यस्तो कुरालाई पनि ध्यानमा राख्नुपर्छ। अनि विशेष गरेर अब जुन अहिले नयाँ युथहरू आउनु भएको छ होइन, अब तर सिक्ने चाहिँ एउटा नसक्ने भन्ने कुरा चाहिँ होइन होइन, तर चाहिँ एउटा सिक्न सक्ने क्षमता भएको मान्छे एउटा चाहिँ हुनुपर्छ। किन भन्दाखेरि सिक्न सक्न खोज्ने मान्छे र चाहने मान्छे पनि हुनुपर्छ। त्यो भयो भने मात्रै नयाँ मान्छेले पनि त्यो एउटा पोलिटिकल इमेज बनाएर, क्रिएट बनाएर, सिक्दै एक्सपिरियन्स बटुल्दै गएर गर्न सक्ने हुन्छ। अनि नेपालमा चाहिँ सानो सानो कुराहरू धेरै चेन्ज गरिसकेपछि चाहिँ विकास गर्न नेपाललाई अघि बढाउन चाहिँ सम्भव छ होइन। अनि अब त्यसको कुराहरू पछि गरौँला, पहिलामा चुनावी माहौलको कुरा गरौँ होइन। अनि चुनावमा सबै पत्रकारदेखि लिएर सबै मान्छेहरू आउनु भएको छ होइन। अनि अब जुन अब खै त्यो हेर्दाखेरि चाहिँ अब त्यो पहिला पहिला जस्तो चलिरहेको थियो त्योभन्दा फरक चाहिँ केही पनि छैन होइन। जे त्यही देखावटी गर्ने खालको होइन, चुनावको बेलामा गाउँ गाउँ जाने डुल्ने, अनि त्यसपछि के के गरिदिन्छु भन्ने आश देखाउने चाहिँ कामहरू चाहिँ नगरौँ, त्यो गर्नु जरुरी छैन। किन भन्दाखेरि अब काम चाहिँ गरेर देखाउने हो होइन, भनेर भन्दा पनि भन्नु पनि पर्छ पर्न चाहिँ, तर पनि बेसिक कुराहरू नै नेपालमा अहिले विभिन्न ठाउँमा बेसिक कुरा नै मान्छेलाई आवश्यकता परिरहेको छ। त्यसैले अब नयाँ अनुहारहरू आउनु स्वाभाविक नै हो, आउनुपर्छ होइन। अनि त्यसैले तर लास्टमा गएर अब मेजोरिटी आयो अथवा जो मान्छेले जित्नुहुन्छ उहाँहरूले चाहिँ जुन नेपालमा चाहिँ यो जुन कार्यालयहरू हुन्छ नि, जुन पद मन्त्री पद चाहिँ विभाजन गर्ने बेलामा, डिभाइड गर्ने बेलामा चाहिँ मान्छेले के गर्न सक्छ, मान्छेको स्किल के छ त्यसमा चाहिँ गर्नु होला होइन। फर इक्जाम्पल उदाहरणको लागि कुलमान घिसिङ ज्यूलाई चाहिँ जुन विद्युत प्राधिकरण यस्तो सेक्टरमा हाइड्रो पावर प्रोजेक्टको कुरामा लगाउनु भयो भने इफेक्टिभ हुन्छ, त्यो त अब सबैलाई थाहा भएकै कुरा, देखेको कुरा होइन। अनि अब गृहमन्त्रीकोमा चाहिँ रमेश खरेललाई लगाउनु ठिक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि उहाँ अब पुलिस स्टेसनबाट आएको मान्छे हो, अनि राम्रो इमेज भएको मान्छे हो होइन। अब गृहमन्त्रीमा रवि लामिछानेलाई राखेर केही पनि हुनेवाला छैन, किन भन्दाखेरि ऊ आफै सेल्फमै इमेज नराम्रो भएको मान्छे हो। त्यो भएर चाहिँ त्यसो भन्दाखेरि चाहिँ इमेज राम्रो भएको मान्छेलाई राख्नुपर्छ, जो मान्छेलाई थाहा पनि छ होइन। अनि आफै भ्रष्टाचार मुद्दामा मुछिएको मान्छे, तर चाहिँ देशमा भ्रष्टाचार मुक्त गराउँछु भनेर चाहिँ यो चाहिँ डजन्ट लुक्स गुड, सायद त्यो हुन सक्दैन होइन। त्यसैले अब प्रधानमन्त्रीको कुरामा चाहिँ अब बालेन शाहलाई लगाउनु चाहिँ ठिक हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ के भन्नु लाग्छ भन्दाखेरि बालेन शाह चाहिँ अलि धेरै मिडियामा नआउने अथवा पब्लिकसँग कन्ट्याक्ट नहुने मान्छे भनेर चाहिँ मान्छेले गुनासो पोखाएको थियो। तर त्यो एक किसिमले राम्रो कुरा हो, मेरो चाहिँ पोजिटिभ देख्छु म चाहिँ, किन भन्दाखेरि नेपालमा म जस्तै युट्युबरहरू यति धेरै छन् कि अनि अब त्यो डिसिजन भएको हुँदैन, समाचार बनाउन हतार हुन्छ मान्छेलाई। त्यही भएर चाहिँ त्यस्तो जरुरी छैन। एउटा लिडिङ पोजिसनमा भइसकेपछि चाहिँ त्यति धेरै जुन नेताले जसरी गफ दिने, भाषण दिने जरुरी छैन। खासमा चाहिँ अहिले चाहिँ साइलेन्स भएर, साइलेन्स किलर भन्छ नि, साइलेन्स भएर नै विकासको काम गर्नु पर्यो होइन। पोजिटिभ एकदम इफोर्ट लगाइसकेपछि मान्छेले त्यो आएर बारम्बार भन्नै पर्दैन क्या, कुनै कुनै स्पेसिफिक टपिकमा चाहिँ कुरा दिनु पऱ्यो, तर त्यो जरुरी हुँदैन बाहिर आएर बोलिराख्नु। बालेन शाहले काठमाडौँको मेयर हुँदाखेरि जस्तो गरे त्यो नै ठिक छ होइन। त्यसमा चाहिँ त्यस्तो तरिकाले अगाडि बढ्दाखेरि अब मेरो त केही पनि अनुभव छैन, तर म अब देखेर सबै कुरा हुनैपर्छ भन्ने छैन। तर अब मेयर एउटा सिटीको मेयर हुनु र उसमा हुनु अलिक भनेको हो, तर अब नेपाल जस्तो देशमा सम्भव छ। किन भन्दाखेरि प्रधानमन्त्री हुँदैमा प्रधानमन्त्रीले सबै काम गर्ने होइन नि त। प्रधानमन्त्रीले मन्त्रीहरू हुन्छ, मन्त्रीको तल अब त्यो त सबैलाई थाहा छ होइन, त्यो त डिभाइड भएर लास्टमा गएर कर्मचारीले काम गर्ने हो होइन। तर अब त्यसमा चाहिँ लिडिङ भिजन भएको मान्छे, एउटा लिडरसिप प्लस भिजन भएको मान्छे चाहिँ हुनु पऱ्यो। त्यो भइसकेपछि चाहिँ जुन मान्छेलाई डिभाइड गर्न सकियो अनि मान्छेलाई काम लगाउन सक्यो होइन। त्यही भएर चाहिँ अब यो चुनावीकरणमा चाहिँ गर्दाखेरि चाहिँ जस पुरानो बुढाबुढीहरूलाई चाहिँ रिप्लेस नै गर्नुपर्छ। किन भन्दाखेरि अब मान्छे जति उमेर पुग्दै जान्छ त्यति मान्छेको एउटा भिजन हुने पार्ट नै बिस्तारै हराउँदै जान्छ, जोस जाँगर हुँदैन, एनर्जी हुँदैन होइन। त्यही भएर चाहिँ नेपालमा चाहिँ रिप्लेस गर्नै जरुरी छ। त्यसैले चाहिँ सबै जो पनि बाहिर हुनुहुन्छ होइन, सबैजनाले आफ्नो आफन्तजनहरूलाई चाहिँ एउटा योलाई भोट हाल्नुहोस् होइन। अहिले मैले दुई चार उसमा भिडियोहरू पनि देखिरहेको थिएँ होइन। अनि पैसा चाहिँ खानुहोस् होइन, पैसा कसैले बाँड्दै आउँछ भने पैसा लिनुहोस्, मासु भात पनि खानुहोस्, पेट्रोल पनि हाल्नुहोस्, तर भोट चाहिँ एउटा अब पनि मान्छेले थाहा पाएन भनेपछि चाहिँ नेपाल कहिल्यै पनि माथि आउँदैन। अझै चान्स छ, यही चान्स, यही वर्षको चान्सलाई युज गर्नुपर्छ होइन। चान्सलाई युज गरेर चाहिँ देश बनाउनुपर्छ। त्यसमा भनेको अब युथहरू नै छन् होइन। अब नेपालमा मान्छे धेरै नै, म्यान पावर धेरै नै छन्, त्यही भएर चाहिँ युथ मान्छेलाई युज गर्नुपर्छ। त्यसरी नै देश बन्ने हो। तर अब एउटा लिडरसिप पोजिसनमा जानलाई चाहिँ एउटा भिजनरी मान्छे एउटा हुनुपर्छ, भिजन भएको, भिजनलाई चाहिँ एक्जिक्युट गर्नु सक्ने मान्छे पनि हुनुपर्छ होइन। त्यही पहिलाको जसरी नै पार्लियामेन्टमा बसेर डिस्कस गरेर कहिल्यै पनि कन्क्लुजन नल्याइकन गर्दाखेरि चाहिँ त्यो कुनै पोइन्ट हुँदैन। त्यसैले अब चुनाव आउँदैछ, चुनावमा चाहिँ अब सबैजना सहभागी हुनुहोस्, जस जसले भोट हाल्न मिल्छ, बाहिर देशमा भएकोहरू पनि नेपाल जानुहोस्। किन भन्दाखेरि योमा जान जरुरी नै छ। किन भन्दाखेरि जुन युथ मान्छे, जुन थाहा पाउने मान्छे अलिकति चाहिँ सबैजना बाहिर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि सक्दा आफै जानुहोस्, नसकेपछि नै पनि छिमेकी यताउता जो आफ्नो मान्छेहरूलाई चाहिँ राम्रो मान्छे, डेडिकेटेड मान्छेलाई चाहिँ भोट गर्नुहोस् भन्नु होला है। यो नै हो मेरो अनुरोध अनि मेरो चाहना पनि है त। अब यस्तै डिस्कसन गरौँ। अब तपाईँलाई के कुरामा डिस्कसन गर्न मन छ कमेन्ट गर्नुहोला, and we can talk about it, अनि डायलग गर्न सकिन्छ होइन है त। Thank you so much. See you in the next video.